हेलो, गुड मर्निङ साथीहरू, स्वागत छ सबैजनालाई मेरो फेरि पनि न्यू डे न्यू भ्लगमा होइन। भ्लग बनाएर मात्र के गर्नु र खै, न एउटा भ्युज आउँछ, न लाइक आउँछ, न सब्सक्राइब नै बढ्छ। अनुहार हेरिदिनु न यसको, भोलि काठमाडौँ जाने अनुहार हो यो चाहिँ। यो काठमाडौँ जाने अनुहार यसको कस्तो छ। मलाई त कस्तो रुन मन लाग्छ यार बसेर। यत्रो भ्लग बनायो, केही छैन, केही नै आउँदैन, लाइक पनि आउँदैन, भ्युज पनि आउँदैन। मलाई जस्तो तनावको लागि छ, जति पनि तनाव भयो भने गम्की गममा भात खान्छु म। अनि आज चाहिँ के छ भने नि, आज हाम्रो मोमो खाने प्लान छ क्या, मोमो खाने प्लान बेलुकाको। अनुहार हेर्नु न कस्तो बनाउँछ साथीहरू, मोमो खाने प्लान छ। अनि आज खास भिडियो चाहिँ त्यसैको हो, भ्लग चाहिँ।
अनि खनाल पनि जान्छु।
अहिले चाहिँ गमका गम भात खान्छु, सबभन्दा सुरुमा चाहिँ भोक लागेको छ।
त्यो बिहानको गाडीमा आउने भए हाम्रो घरमा रोक्छ भनेर।
लु म चाहिँ खान थालेँ बरु अब। पल्लो छेउमा छ।
तिनजना जाँदाखेरि कलङ्कीमा रोकिदियो अनि आयो लिनलाई, ज्वाइँ आउनु लिन अनि।
अनि अहिले दुर्गे कलङ्कीमा छ त, अनि कहाँ कलङ्कीमा छ अहिले?
अँ होइन, कलङ्कीमा होइन, उहाँ माछा पसलमा।
अनि उहाँसम्म गाडी जाँदैन नि त।
नाइट भयो भने उहाँ दुर्गी दिदीको नजिक हुन्छ, भिनाजु लिन आउन सक्नुहुन्छ। अनि डे भयो भने त कहाँ आउन सक्छ टाढाबाट?
गमकी गम भात खान्छु, बिउजाछु, लाइक नआओस्।
हो, बुझ्नुभयो? डेमा गयो भने त मालती दिदीले लिन आउँछ नि अर्जुन दादाहरू।
देख्न सक्नुहुन्छ ब्याग लिएर हिँडिसकेको छ, यसले चाहिँ टोक्छ है। हाम्रो गाउँमा देखाइदिन्छु। ए यस्तै छ। यसलाई कति हतार परेको काठमाडौँ जान भनेपछि चाहिँ। ए यहाँ नि यो फुल फुल्न थालिसकेको रहेछ। यो कहाँनिर एकदम भाइरल छ नि शिरीषको फुल, हाम्रोमा नि यो भाइरल बनाइदिनु है, हाम्रो पनि छ।
अँ खोइ सुपारी हेर्नु न कस्तो दामी।
के गर्नु त, हामी पूर्वेली हो नि त, पूर्वेली।
मधु हाल्छु 5 प्याकेट।
ए एक प्याकेट त यहाँ मसँग गोजीमा छ
कति त एनर्जी बुस्ट गरिहाल्छु म, यो बिना त म त बाँच्दिनँ।
खानालाई नि अहिले। यहाँ उता परको रुद्राक्ष चाहिँ फुलिरहेको छ, अरूतिर फुलेको छैन त।
गाइस, तपाईँहरूलाई मेरो थोपडा हेर्न मन छ भने समु पोखरेल फोमा गएर फलो गर्न सक्नुहुन्छ। त्यहाँ राम्रो राम्रो भ्लग आउँछ अब काठमाडौँमा गएर।
आउँछ आउँछ पाइन त्यही।
मैले प्राइभेटमा हालिदिएँ त्यो भिडियो हिजोको सु सेन्टरको।
किन ल
लाइकै आएन त के गर्नु, सबै खाइसक्नु भएछ। ओइ
थोरै त थियो यो काखीहरू कहाँ कति फलेको नि त। यहाँ हेर्नु, यहाँ 2 दिन बस्न जानु छ, कति लुगा निकाल्दै चाहिँ म पट्याएर हालिदिँदैछु यहाँनिर ब्यागमा।
गाइस, मेरो नयाँ ब्याग।
के भन्नु र मैले,
ए ब्यागले यहाँ गर्न भिडियो
2 दिन बस्छ कि बस्दिनँ, लुगा थोरै छैन यहाँ हेर्नु न।
ए यसो घाँटीबाट खेलाउन
म चाहिँ बौलाउनै हाल्छ कि यसको देखेर,
लभ गर्नु न, देखेँ मान्छेले।
देखौँ न त। अनि खाना आएको हामी चाहिँ अहिले। यसको जुत्ता हिजो लगेको आज सानो भएछ, ए ठुलो भएछ यसलाई नि सानो साइजको। मेरो नि लुगा साट्नुपर्ने छ क्या, बाबालाई हिजो हाफपेन्ट लगिदिएको, ठुलो भयो ए सानो भयो बाबालाई पनि। त्यो हाफपेन्ट नै साट्ने, यसको लुगा पनि के बोल्छु, हाफपेन्ट पनि साट्ने, यसको चप्पल नि साट्दैछु म। आज अङ्कल हुनुहुन्न रहेछ, आन्टी हुनुहुँदो रहेछ। कस्तो क्या गर्मी कति धेरै छ, घाम छैन पनि गर्मी छ हौ।
ऊ छैन अनि 36 त
चप्पलै भेट्टाइएन, मेरो पनि भेट्टाइएन भने तनाव हुन्छ। उसको जुत्ता भेट्टाइएन साइजको। अब मेरो नि ओइ पसल कुन हो, मैले त बिर्सेँ समेत चाहिँ।
ऊ त्यहाँको होला कस्तो यार।
सादामा पो हो
त्यत्रो हुन्छ।
होइन र, यो यसैको छैन।
बक्स त्यति
कतिको हो यो? 33 हो। अनि यसको प्राइस चाहिँ कति हो? त्यति नै त होइन होला हौ। अनि सादामा पनि त्यही, अनि बक्सवाला पनि त्यही हो त। बक्सवाला सादा त अलिक फरक पर्नुपर्ने त।
घडी किन्ने व्यापार।
ए 20 रुपियाँ चाहिँ किन झुन्डाउनुहुन्छ? 400मा दिनु न, 20 रुपियाँ नझुन्डाउनु न प्लिज।
म त हाते घडी हो कि भने।
होइन मम्मीको लागि चाहियो।
कति बज्यो भनेर हेर्नु है।
सानो हान्नु भयो अनि ठुलो किन चाहियो?
नराम्रो त्यो छैन।
घडी पनि रहेछ।
अनि यसो
आन्टीले उल्टै सिकाइदिनु हुँदैछ। आन्टीको एउटा ठेला थियो, यहाँ यत्रो पसल खोलिसक्नु भएको छ। मिठो छ होइन आन्टीको चटपटे त? अनि म काठमाडौँदेखि सम्झेर आएको तपाईँलाई, अनि
के खानुहुन्छ कि लानु?
लानको लागि बनाइदिनु न, खाँदै जाने होइन? कस्तो बेहोरा छ हौ, सबै मैले यहाँ बोकेर हिँडेको छु झोला। म देखाइदिन्छु ल, कस्तो अप्ठ्यारो भयो देखाउन पनि मलाई त। म देखाइदिन्छु यहाँ। यसलाई लाज हुँदैन, एक चम्ची मलाई पनि खाइँदैन।
कस्तो मिठो छ।
आन्टीको चटपटे कम मिठो छ। आन्टीले एउटा सानो ठेलामा बेच्नु भएको थियो, अहिले के अरे चटपटे हप होइन खोल्नु भएको एउटा ठुलो। म चाहिँ आइसकेँ, मैले 200 हालेर खरबुजो ल्याएको। यस्तो हो खरबुजोको हालत, गुलियो पनि छैन, यो रातो कलर पनि छैन, यस्तो छ। मेरो 200 रुपियाँ खेरै गयो क्या, खेरै गयो। मिठो छ भनेर ल्याएको, त्यही पनि खानु त पर्छ नि त, 200 रुपियाँ हालेर ल्याएको त। दाना पनि यो खरबुजोको पनि दाना यो मेवामा हुन्छ नि, एकै ठाउँमा हुनुपर्ने क्या, खाना लगाएर। दाना त्यस्तो कलिलो छ नि, के खरबुजो राम्रो रहेछ। आज चाहिँ मलाई रिग्रेट भयो क्या, लास्टै पैसा मेरो खेर गयो जस्तो भयो।
रुँदा गरेको चाहिँ बना बाउलाई।
प्याज काट्नु हुँदैछ नि त काकीले। साथीहरू रुँदैछौँ हामी प्याज काटेर। मैले चाहिँ बन्दा अलि एक घन्टा हुन आँट्यो होला, बल्ल तल्ल एउटा बन्दा पनि सकिएको छैन। यहीँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यति काटेँ मैले, अझै दुईवटा बाँकी नै छ, अझै यहाँ चपिङ बोर्डमा बाँकी नै छ।
देख्दा आँसु झरिरहेछ।
के गर्नु, भातकै साटो खाने भनेर पकाएको, मिक्सचरमा पिस्छु भनेर सोचेको थिएँ। मिक्सचर चाहिँ मम्मीले कहाँ राख्नुभएको छ थाहा छैन, फोन गरेको फोन नि उठेन। अनि त्यो के भन्छ नि भुटेर राखेको, आलस भुटेर राखेको नि त्यत्तिकै छ पिस्न भनेर प्याज चाहिँ सकियो।
अब चाहिँ सक्दिनँ म, रोशनीले गर्छ त्यस्ता कामहरू।
अब यो काट्न चाहिँ कहिले काटिसक्नु हो र अन्त मोमो खान मात्रै सजिलो, बनाउन गाह्रो। बनाएको एक मिनटमा मोमो सकिन्छ, बनाउन 2 घन्टा लाग्छ। यो जिब्रो टोके तर मासु खानु हुँदैन, किनभने उयो चाहिँ गफ लाग्छ नि त। कहिले काटिसक्नु, कहिले चाहिँ काटिसक्नु, म त यत्रो यत्रो पिस पो काटिदिन्छ। बल्ल तल्ल गाजर प्याज अनि बन्दा अनि पिठो चाहिँ मुस्न मैले यहाँ हाम्रो
यहाँ सुन त हाल्न।
यस्ता कति 5-10 केजी त मुसियो।
भाइलाई लगाएको छु। गलेँ नि त म।
यस्ता मुसे पिठो त। हाल्नु हाल्नु हाल्नु।
हात त धोएको थिएँ।
अब म चाहिँ उयो गर्छु क्या,
साबुन पानीले धोएर आएको भाँडा मस्काएर भर्खर।
म चाहिँ यो पिस्छु। अब अदुवा लसुन म मिक्सरमा पिस्दिनँ, अदुवा लसुन म के अरे सिलौटामै पिस्छु, राम्रो हुन्छ नि त। यहाँ खुर्सानी छ,
ए यो भ्लग पो बनाउँदैछ यो।
यत्रो अदुवा सबै पिस्छु।
मलाई बर्बाद गर्ने भयो क्या भ्लगमा ल्या।
दाइ।
हाल्नु हाल्नु।
मसला यहाँ उयो झारेर यत्रो दिनुभएको छ, मैले अलिकति ठुलो दिनु भएन क्या, हान्नु न यति के गर्नु
के धेरै खानु हौ अजिना।
अजिना थोरै। म चाहिँ उयसमै पिस्छु क्या सिलौटोमै, यो अदुवा लसुनहरू मिठो हुन्छ। मुछिस् तैँले, यहाँ आइज त, यहाँ आइज त, तँलाई काम छ मेरो, जा टमाटर टिपेर लिएर आइज बारीबाट, केही हुँदैन, अलिअलि खुट्टा दुखेर।
भोलि गइहाल्थ्यो त।
त्यही भएर भोलि भरे उठिन भनेमा
उठ्छस् उठ्छस्, म अलार्म म उठाइदिन्छु फोन गरेर।
आज राति सुन्नेवटा सकिन्छ।
त्यो गाडीवालाले फोनै गरेन भने
गरेन भने नजाने, 2000 गयो।
मेरो थोन गयो, दुनियाँ त गयो नि।
के कुरा गर्छ यो गाडीको नाम चाहिँ टिकटमा छ क्या काकी, टिकटमा। टमाटर अचारको लागि
कति स्ट्रगल छ यो टिप्न।
थोरै छैन, राम राम राम, स्ट्रगल थोरै छ त। यसलाई भारी बोकेर हिँड्नु परेको छ यहाँ हेर्नु न। यदि टमाटर टिप्न लगाएको उसलाई स्ट्रगल भयो अरे।
यति टिपिसकेँ मैले मेहनतको।
अनि भारी बोकेर हिँडिरहेको छ यो। अय्या मारो झन्डै। यो टमाटरको चखिलो मिठो हुन्छ नि त अचार, त्यही भएर थोरै यो हाल्ने।
हतभित्र पसे भने छैन म।
पस्दिनस् पस्दिनस्, भरिएको छैन।
ओइ पिरो अचार बनाउनु तपाईँ, अनि म खान्छु बसेर।
पिरै बनाउनु। खाना खा बसेर त होइन काकी, तर बेला बेला बसेर खान्छ र बेला बेला काम चाहिँ गर्न भनेको क्या।
बेला बेला आइरहेको छु त म काम गर्न। ए भगवान्, टमाटरै छैन नि त।
किन छैन? यहाँ आइज त, यहाँ कति छ खै भाडोले यहाँ
वाह, कस्तो मिठो हावा।
खान त अगा, त्यही हावा खाएर अगा न त।
भोलि यस्तैमा चाहिँ पुग्नु नि, म शीतल हुँदा हुँदै
यहाँ छ अझै, तर योले काँडाले घोच्छ कसरी टिप्नु।
यस्तो।
होस्, उतापट्टि गएर टिप्नुपर्छ होला, यताबाट नि छ नि त।
अಯ್यो
यहाँ ए झुप्पा झुप्पा कस्तो राम्रो छ यहाँ है, देखिँदैन भने। त्यही प्लास्टिकमा हाल्नु त काकी, अनि अब त्यो मोल्नुपर्छ किमालाई।
भरे फेरि मुछ्ने बेलामा एकछिन मुछेर
बेल्ने बेलामा।
मेला पनि आउन आँटो।
ए यति त टिप्यो। लु तेल सेल झानेको आयो।
गाइज, अनि यो किमा पनि मैले नै मुछ्नु पर्छ।
ला ओइ आज यसको हात जाला तेरो हात जाला।
नबोल्न न। ल ल ल हाल्नु,
यहीँ यो खन्याउनु त काकी यसलाई।
ए ल हाल्नु यहाँ।
जम्रो चाहियो नि।
लु यसलाई कम त किमा मुछेर यहाँ खर्छ।
गाइज, अनि किमा मुछ्दैछु म चाहिँ, यहाँ तेल हालिदिँदै हुन्छ
लु झन् यो किमा नि हाम्रो रेडी भइसकेको छ।
बिस्तारै
स्वर हेर मकै ठाडो परेको।
भयो।
अहिले मम्मीले कति मजाले मुछिरहनु भएको थियो, यो धेरै जान्ने भएर।
होइन नभन्नु न त्यस्तो।
हाम्रो किमा नि मुछिसकियो, किमा नि रेडी भइसक्यो। बस अब अचार पकाउनु भएको छ अहिले। हात धुइस् नि धुन त,
अँ गएँ त म हात उठाउन देखिनँ मेरो भ्लगमा।
मजाले मुछ। के त छुए जस्तो गरेकोले मम्मीले कति मजाले मुछ्नु हुँदै थियो।
ए कस्तो मजाले मुछिरहेको छु।
यसलाई त काम गर्न आउँदैन क्या। यो भिडियोको लागि मात्रै गर्दैछु म।
गाइज हेर्नु,
मोबाइल राखेर हेर न, मोबाइल राखेर
ओइ बाग सबै बोल्नुमा मेरो भ्लगमा सुनिराखेको छ।
मोबाइल राखेर बनाउँदैछु।
गाइज हेर्नु म कति
म चाहिँ बनाउनु थालेको काकी पर त नानीहरूको के अरे बुकमा होइन, बुकमा गाता लगाइदिनु हुँदैछ कि।
गाता
आखिरमा 5 पनि बजिहाल्यो। म यस्तो खतरा बनाउँछु नि साथीहरू, मोमो नगर न। मेरो मोमो बनाइ हेऱ्यो भने त मान्छे बिहोस पो हुन्छ नि, बिहोस हुन्छ। मेरो मोमो यति खतरा हुन्छ, यति खतरा हुन्छ, केही गर्नु पर्दैन क्या। यसो गर, यसो गर, यसो गर, ए यसो गर, मोमो हेर्नु। अनि यहाँनिर अचार हालेर खानु कति सजिलो हुन्छ। यस्तो दामी मोमो, यो चाहिँ पहिलो मोमो बनाएकै मैले। अडिँदैन त, यहाँ देखा न, यहाँ चाहिँ अडिँदैन भने त, बस्दै बस्दैन। के भयो यसलाई? बस्न यार। लु अब चाहिँ बस्छ। त पनि बनाउने, यो पनि बनाउँछु हेर्नु। हेर्नु है साथीहरू। ए उयो आउँदो रहेछ त नि, त्यस्तै खालको बना न। ए म बेल्छु त बना ल, कस्तो राम्रो बनाउँदो रहेछ हेर्नु त। ए आउँदो रहेछ त, कहाँबाट सिकिस्?
डन हो डन।
ओए यति राम्रो मोमो बनाउँदो रहेछ यसले, अनि यस्तो राम्रो छ।
ल अर्को बेल्नु।
ल म बेल्छु त्यसै त बना ल। लाई फुक्लियो फुक्लियो गाई, फुक्लियो फुक्लियो बनाउँदा बनाउँदै।
अनि किन लगिहाल्नु भयो त हातबाट, के गर्नु? अनि
के गरेकी रहेछ भने नि यत्तिकै औँला राखेकी रहेछ।
नहल्लाको हल्लिन्छ मोबाइल
समीक्षाले यस्तो दामी दामी मोमो बनाउँदो रहेछ, थाहा नै थिएन मलाई। अनि तैँले कहाँबाट सिकेको मोमो बनाउन चाहिँ?
आफै। कस्तो मचेलाको
समीक्षाले बनाएको मोमो दामी छ।
दुई बोल बनाइसक्यौँ, म एक बोल भर्न आएको छु। हाम्रो मम्मीलाई चाहिँ मैले काम दिएको, आगो बाल्नु भनेर हामी चुलोमा पकाउन आँटेको मोमो साथी। चुलोमा बनाएको मिठो हुन्छ नि त
अहिले काम
लु छिटो है, भोक लागिसक्यो मलाई चाहिँ।
चुलोमा। अनि अब मिक्सचर निकालिदिनु, एकछिन अचार पिस्छु, अनि त्यहाँ छोप छ, छोप पिस्छु।
त्यो छोप पिसिँदैन है नानमा, यहाँ धेरै नाटक
पिसिन्छ क्या मम्मी, पिसिन्छ, किन नपिसिनु।
तपाईँलाई चाहिँ किन चाहिँ किचकिच चाहिँ पिसिन्छ कि पिस्दैन? उसले पिस्ने हो कि तपाईँले?
पिसिँदैन त त्यो मसला त पिस्दैन, गिलो बनाउने हो।
छोडिदिनु न त अनि। कराउन नि चलाउन
भयो मोमो उता देखाउ त, यस्तो दामी छ मोमो बनाएको यसले।
मोमो देखाएर आइज।
मैले अचार पिसिसकेँ। अचार
के हो यो
हाल्न सबै भरिएको तलको पनि।
अनि
गिरिसा, यो के हो?
सबै भएर बेल्दै यसमा राख न।
यो पनि भरियो दिन त अर्को राख्ने।
ऊ के भन्छ मम्मी?
खेलाउने हो यो?
अँ खेला उ त दिनु न, नाङ्लो दिनु, नाङ्लोमा राख्छन्।
के हो खानु होला नि त्यहाँ खानेकुरा भनेको फेरि।
लु अचार चाहिँ यस्तो भयो,
माटो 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 होइन त ग्रीष्मा क्ले भनेको।
बनाउँदैछन्। भरिसकेको सबै ए थालमा पनि भरिसकेको। उयो उम्लेकै छैन नि त।
ल बनाउन नि, कहाँ उता ध्यान दिएको।
यहीँ हाम्रो चाहिँ यहाँ चुलोमा पकाएको क्या मोमो मिठो हुन्छ नि त, त्यही भएर चुलोमा बनाएको मोमो चाहिँ पाक्दैछ त है। कहाँ गयो समीक्षा भन्नु? ए यहीँ बन्दैछ, तिनवटा बोलमा पाक्दैछ। गलीहरू समीक्षा पनि कति जुसी भएको छ हेर्नु है, जुसी भएको छ। अब यति पिठो छ मोमो हो। दुईवटा आयो त एकैचोटि समीक्षा। यस्तो यति घर चाहिँ पाक्न चाहिँ पाएको छैन है, तल माथि बनाएको आँटेको हो।
हावा चलिरहेको छ।
ल कहाँ गयो हेर्दिनँ त। ल है कस्तो बाङ्गो भयो क्या हो, बाङ्गो बस्छ। अब एकछिनमा पाक्छ।
यो टिफिन गाडीको बिर्को खोइ नानमा, यहाँ यसो बिर्को खोइ।
कुनको के थाहा त मलाई
बाउलाई
त्यो अचार हालिदिउँ न।
छोप्नु
छे रोसनै नचिच्यान हौ त्यसरी।
म आएँ, म भनेको, म आएँ भनेको नि।
म चाहिँ तातो भएर खाने बेला भयो हाम्रो पार्टी अरे।
बाउलाई त उसको परेको कि हो।
कस्तो त्यो झन् राम्रो हो नि।
मलाई चाहिँ सेलाको सेलाको हाल्नु है मम्मी, मम्मी सेलाको हाल्नु है।
सेलाएको।
पोलो पोलो गाइस, पोलो कति तातो हो।
भाइ के गरेर बसेको त्यहाँ?
जेटुको जेमा भने त्यहीमा, जेमा भेटाए त्यहीमा हाल्दैछु मैले चाहिँ।
हो त आए। चिसो बिचरा।
लु हामी त खान सुरु गरिसक्यौँ। समीक्षा खान, तैँले त बनाएको कस्तो भएको छ भन् खाएर।
ल
अलिकति टुप्पो टोकी मिठो भयो नि। म त भुइँमै बस्छु यार, नहाँस्न भाइ त्यसरी। कस्तो छ दिदीले बनाएको भन् है। बाक्लो भयो है माथिको।
नुन लागेको
मैले अघि चाइनिजमा भने
मिठो छ मिठो भने जत्तिकै गिरिसमाले नै खायो आठ नौवटा त।
शेष मोमो खाइसकेपछि यस्तो पो हुन्छ त हाम्रो पार्टी। हाम्रो मात्रै हो नि फेरि यो गिलास।
मलाई के पनि देख्नु भएन।
यसको लागि चिया पाक्दैछ,
हामीलाई देखाइदिने रहेन
यसको लागि चिया पाक्दैछ
चियामा देखेकै छैन त त्यो बट्टा। उ यता कहाँ छ बट्टा चाहिँ देखिँदैछ, उ यता चाहिँ देखिँदैछ।
यहाँ देखिरहेको छ। यति मात्रै देखिरहेको छ।
हो। खै क्यामेरै पर्न आए जस्तो भयो।
हँ?
ल ल साथीहरू, यहाँ अलिकति हाम्रो मोमो पनि रह्यो। खोइ अघिको भाँडो ल्याएको अचारै पुगेन हौ हामीलाई त।
अँ उता।
अब बाई बाई गाइस सबैजनालाई होइन।
अहिले पठाइदिन्छु।
अब खाइयो पियो पचाइयो।
भ्लगबाट अचार पठाइदिनुहुन्छ अरे।
बाई सबैजनालाई।